आजको यो डिजिटल युगमा घरमा बसी बसी इन्टरनेटको प्रयोग गरेर पैसा कमाउने कैयौँ प्लेटफर्महरू छन् र ती प्लेटफर्महरूमध्ये एउटा भरपर्दो राम्रो प्लेटफर्म भनेको शेयर बजार पनि हो। र तपाईहरूले शेयर बजारमा लगानी गर्नुभयो भने तपाईले कल्पना गरेको भन्दा पनि बढी पैसा कमाउन सक्नुहुन्छ। तर शेयर बजारको एउटा तितो सत्य यो पनि हो कि शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूमध्ये 95% मान्छेले पैसा गुमाउँछन् भने 5% मान्छेले मात्रै शेयर बजारबाट पैसा कमाउन सक्छन्। हो, तपाईले सही सुनिराख्नु भएको छ कि यदि शेयर बजारमा 100 जनाले लगानी गर्नुभयो भने 5 जनाले मात्रै पैसा कमाउन सक्छन् भने 95 जनाले त पैसा गुमाउने गर्छन्। तसर्थ आजको यो भिडियोमा म तपाईहरूलाई शेयर बजारमा 5% मान्छेले मात्रै कसरी कमाउन सक्छन्, 95% मान्छेले किन गुमाइरहेका हुन्छन् भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शेयर बजारमा अधिकांश लगानीकर्ताले पैसा गुमाउनुको मुख्य कारण के हो भने उनीहरूमा शेयर बजारप्रति स्पष्टता यानि कि क्ल्यारिटी हुँदैन। जस्तो कि शेयर बजारमा कुनै पनि कम्पनीको शेयर किनिन्छ भने दुईटा उद्देश्य लिएर किनिन्छ। एउटा पहिलो लगानी गर्ने उद्देश्यले किनिन्छ यानि कि इन्भेस्टमेन्टका लागि भने अर्को तपाई हामीले ट्रेडिङका लागि किन्ने गर्छौँ। र अधिकांश लगानीकर्ताहरूमा यो कन्फ्युजन हुन्छ कि म के का लागि शेयर किनिरहेको छु, म चाहिँ ट्रेडर बन्ने कि इन्भेस्टर बन्ने कि के बन्ने भन्ने कन्फ्युजन हुन्छ र उनीहरूले हावाको भरमा, अरूले भनेको भरमा चाहिँ के गरिरहेका हुन्छन् त शेयर किनिरहेका हुन्छन्। म को हो यो शेयर बजारका लागि, म किन शेयर बजारमा लगानी गरिरहेको छु, साँच्चीकै म यसबाट पैसा कमाउन सक्छु कि सक्दैन भन्ने कुरामा उनीहरू क्लियर हुँदैनन्, स्पष्ट हुँदैनन्। त्यसैले शेयर बजारमा उनीहरू के गरिरहेका हुन्छन्, घाटा खाइरहेका हुन्छन्। तसर्थ तपाईहरू यदि शेयर बजारमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ अथवा इन्ट्री गरिसक्नु भएको छ भने तपाईले कुनै पनि कम्पनीको शेयर किन्नुभन्दा पहिला म के का लागि किन्दैछु अथवा इन्भेस्टमेन्टका लागि किन्दैछु कि ट्रेडिङका लागि किन्दैछु क्लियर हुनुहोला। र जस्तो तपाई इन्भेस्टमेन्टका लागि शेयर किनिराख्नु भएको छ भने इन्भेस्टमेन्टका लागि शेयर छनौट गर्ने तरिका आफ्नै तरिकाको हुन्छ, जुन फन्डामेन्टल एनालाइसिस भनिन्छ। र तपाईले इन्भेस्टमेन्टका लागि शेयर किनिराख्नु भएको छ भने तपाईले त्यो शेयरको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भनेर सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ र कम्पनीको फन्डामेन्टल एनालाइसिस, इकोनोमीको फन्डामेन्टल एनालाइसिस के कस्तो छ भनेर तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र यदि तपाई ट्रेडर बन्न चाहनुहुन्छ भने ट्रेडरले चाहिँ टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो अब यो कम्पनीको अहिले कति मूल्य छ, भविष्यमा कति पुग्न सक्छ, यसको उतार चढाव कतिको छ, यो चाहिँ कतिको भोलाटाइल छ भनेर तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र मुख्य कारण भनेको के रहेछ त, तपाईहरूले चाहिँ शेयर बजारमा पैसा कमाउनका लागि म को हुँ भनेर आफूले आफूलाई चिन्नुपर्ने रहेछ। जस्तो कि ट्रेडर बन्ने कि इन्भेस्टर बन्ने कि के बन्ने भनेर। यदि तपाई इन्भेस्टर बन्ने हो भने त्यसपछि के गर्नुपर्ने रहेछ त, फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने रहेछ भने टेक्निकल एनालाइसिस त ट्रेडरले मात्रै गर्ने रहेछ भन्ने कुरा तपाईहरूले बुझ्नुभयो। र यो फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस कसरी गर्न सकिन्छ, अब हामीले के के चरणहरू पार गर्नुपर्छ भनेर डिटेलमा म पछिका भिडियोहरूमा ल्याउने नै छु। र अहिले भनेको टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको कोर कन्सेप्ट तपाईहरूलाई बताउने छु यो भिडियोमा। र तपाई यसपछिको भिडियो चाहिँ फन्डामेन्टल एनालाइसिसको चाहनुहुन्छ कि टेक्निकल एनालाइसिसको चाहनुहुन्छ, कमेन्ट बक्समा भने लेख्न नबिर्सनु होला। र अब तपाईले आफू के बन्ने, ट्रेडर अथवा इन्भेस्टर भनेर छुट्याइसकेपछि अब ट्रेडरले टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ भने इन्भेस्टरले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्नुपर्ने हुन्छ। र अब तपाईले फन्डामेन्टल एनालाइसिस गर्नका लागि अब के गर्नुपर्छ त, देशको इकोनोमी कस्तो छ, देशको अर्थतन्त्र कसरी अगाडि बढिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। यदि देशको इकोनोमी ग्रोथ हुँदै गइरहेको छ भनेपछि कम्पनीको पनि के हुन्छ त, फन्डामेन्टलहरू बलियो हुँदै जान्छन्, बढी कमाइरहेका हुन्छन् र त्यसले के गर्छ त, रिटर्न राम्रो दिने गर्छ। र टेक्निकल एनालाइसिस गर्नका लागि एउटा सिस्टम बनाउनु पर्छ है। सिस्टम भन्नाले के हो भने कुनै कम्पनीको शेयर किन्नुभन्दा पहिला के के क्राइटेरिया पुगेपछि मैले किन्ने त भनेर तपाईहरुले चाहिँ एउटा सिस्टम बनाउनु पर्छ र त्यो सिस्टममा रहेर काम गर्नुपर्छ। जस्तो कि म उदाहरणका लागि भन्छु, कुनै कम्पनीको शेयर तपाई ट्रेडिङका लागि किनिराख्नु भएको छ भने त्यो कम्पनीको शेयर अब फेयर भ्यालुमा आएपछि किन्ने कि तपाईले अर्डर ब्लकमा आएपछि किन्ने कि अब जुन फिबोनाचीको 0.618 को एरियामा आएपछि किन्ने कि अब एसएमटी डाइभर्जेन्स दिएपछि किन्ने कि अब तपाईले ब्रेकआउट दिएपछि किन्ने कि, यी यस्ता क्राइटेरियाहरू हेरेर मात्रै के गर्नुपर्ने हुन्छ त किन्नुपर्ने हुन्छ। यस्तो एउटा सिस्टम बनाएर त्यो सिस्टममा काम गर्नुपर्ने हुन्छ। र अब सिस्टम कसरी बनाउने, के गर्ने, फन्डामेन्टल एनालाइसिसका लागि पनि हामीले कम्पनीको फन्डामेन्टल कसरी हेर्ने, त्यसपछि इन्डस्ट्रीको इकोनोमी यानि कि फन्डामेन्टलहरू कसरी हेर्ने, त्यसपछि देशको फन्डामेन्टल कसरी हेर्ने र इन्टरनेसनलको फन्डामेन्टल कसरी हेर्ने भनेर तपाईँ डिटेलमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला र त्यही अनुसार मैले भिडियो ल्याउने नै छु। र इन्भेस्टरले चाहिँ यसरी फन्डामेन्टल एनालाइसिस गरिसकेपछि मात्रै सेयर किन्ने हो भने टेक्निकल एनालिस्टले टेक्निकल एनालाइसिस यानि कि ट्रेडरले चाहिँ के गर्ने हो त आफ्नो सिस्टम बनाएर सिस्टममा चाहिँ कम्पनीको प्राइस आएपछि मात्रै के गर्ने हो त किन्ने हो। र यदि तपाईहरुले गर्न जान्नुभयो भनेपछि के हुन्छ त तपाईहरुमा शेयर किन्ने बाटोमा पुग्न सक्नुहुन्छ है, यदि तपाईले गरिसक्नुभयो भनेपछि। र शेयर किनिसकेपछि पनि तपाईहरुले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भनेपछिमा तपाईहरुमा चाहिँ अब जुन तपाईले सिस्टम बनाउनु भयो अथवा तपाईको फन्डामेन्टल एनालाइसिस गर्ने जुन टेक्निक तरिका सिक्नुभयो भने त्यसमा चाहिँ तपाईहरुले अनुशासित भएर के गर्नुपर्ने हुन्छ त लागू गर्नुपर्ने हुन्छ। मैले यस्ता लगानीकर्ताहरू पनि देखेको छु नेपालको शेयर बजारमा कि धेरैजसोले के गरिरहेका हुन्छन् भने कुनै कम्पनीको शेयर कसैले भनेपछि किनिरहेका हुन्छन्। जस्तो त्यसको प्राइस घट्दै गयो भनेपछि ए यो त अब मैले इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्टका लागि छोडिदिन्छु भनेर त्यसलाई बेच्दै नबेच्ने, पालिराख्ने, लस चाहिँ पालिराख्ने गरिराख्छन्। र कुनै कम्पनीको मूल्य बढिहाल्यो भनेपछि ए यो त मेरो ट्रेडिङ हो भनेर अलिकति बढ्ने बित्तिकै बेच्छन् र पछि एकदमै धेरै मूल्य बढेपछि पछुताउने गर्छन्। त्यसैले तपाईहरुले पहिला नै क्लियर भएर आफ्नो एउटा सिस्टम बनाउने, ट्रेडरले पनि सिस्टम बनाउने र इन्भेस्टरले पनि आफ्नो एनालाइसिसको फन्डामेन्टल एनालाइसिसको एउटा तरिका सिस्टम बनाउने र त्यो सिस्टममा स्टक आइसकेपछि बाई गर्ने गर्नुभयो भनेपछि एकदमै अनुशासित हिसाबले पालना गर्नुभयो भनेपछि के हुन्छ त तपाईहरुले शेयर बजारबाट मुनाफा कमाउन सक्नुहुन्छ। नत्र तपाईले हावाको भरमा अरूले भनेको भरमा शेयर किन्नुभयो भने जुन 95% मान्छेले जसरी घाटा खाइरहेका हुन्छन् त्यसरी नै तपाईहरुले पनि घाटा खानुपर्ने हुन्छ शेयर बजारमा। र त्यसपछि अर्को कुरा तपाईहरुमा चाहिँ शेयर बजारबाट पैसा कमाउनका लागि के चाहिन्छ त धैर्यता चाहिन्छ है। अब शेयर बजार अब तपाईले एनालाइसिस गरे जस्तै हुन्छ भन्ने पनि हुँदैन है। शेयर बजारमा कति एनालिस्ट छन्, जसले पनि शेयर बजारमा पूर्वानुमान लाउने हो यही हुन्छ भनेर शेयर बजारमा भन्न सकिँदैन। जस्तो सुकै एनालिस्ट होस् कसैले पनि शेयर बजार यस्तो हुन्छ है भनेर ठोकेर भन्न सक्दैन। यदि कसैले तपाईलाई भनिरहेको छ भने या तपाई त्यो झुटो बोलिरहेछ भनेर सोच्नुस् या त्यसलाई शेयर बजार सम्बन्धी केही ज्ञान छैन भनेर बुझ्नुस्। जसले पनि शेयर बजारमा के गर्ने हो त अनुमान मात्रै लगाउने हो। तर आफूले अनुमान लगाएको तरिकाले जान सकेन भने पनि तपाईहरूले केही कुरामा धैर्य धारण गर्नुपर्ने हुन्छ। र कतिखेर अब तपाईहरूले घाटामै शेयर बेच्नुपर्ने पनि हुन्छ, विशेष गरी ट्रेडरहरूले भने त्यो अवस्थामा पनि तपाईले त्यसका लागि तयार हुनुपर्छ, धैर्य रहनुपर्छ, आफ्नो सिस्टम अनुसार शेयर आयो कि नै भनेर पनि हेर्नुपर्ने हुन्छ। जस्तो तपाई अहिले कुनै कम्पनी छ बजारमा र त्यो कम्पनीको मूल्य बढेर ल 500 पुगेको छ, तर तपाईको सिस्टम अनुसार त्यो कम्पनी 450मा आएपछि मात्रै किन्न भन्ने तपाईको सिस्टम छ भनेपछि तपाईले त्यो कम्पनी 450मा नआउन्जेलसम्म के गर्नुपर्ने हुन्छ त कुर्नुपर्ने हुन्छ। यसका लागि तपाईले धैर्य धारण गर्नुपर्ने हुन्छ। र जस्तो अब लगानीका लागि पनि के हुन्छ त समय चाहिँ पर्खनुपर्ने हुन्छ है। सही समयमा तपाईले लगानी गर्न सक्नु भएन भने तपाईले घाटा बेहोर्नुपर्ने हुन्छ। जस्तो कि आजभन्दा 3-4 वर्ष अगाडि निफ्रा 660 तिर किन्नेहरूले अहिलेसम्म पनि घाटा नै बेहोरिरहेका छन्। बैंक तथा वित्तीय संस्थाका सेयर 500 भन्दा माथि, 1400-1500 तिर, 1000 भन्दा माथि किन्नेहरू अहिले पनि के गरिरहेछन् त घाटामै छन् भनेपछि त्यस्तो बेलामा तपाईहरूले सही समय कुर्नुपर्ने हुन्छ। शेयर बजारको फन्डामेन्टललाई हेरेर बजारमा यो कम्पनीको एक्चुअल भ्यालु कति हो त त्यो एक्चुअल भ्यालुमा आउन दिनुपर्छ र त्यसपछि मात्रै किन्नुपर्ने हुन्छ। र यसका लागि तपाईमा धैर्यता गर्ने क्षमता हुनुपर्छ र तपाईहरूले यति कुरा बुझ्नुभयो, सही तरिकाले प्रयोग गर्नुभयो, एउटा अनुशासित तरिकाले तपाईहरूले चाहिँ यी कुराहरूलाई, अहिले मैले भनेका कुराहरूलाई शेयर बजारमा लागू गर्नुभयो भने पक्कै पनि तपाईहरूले शेयर बजारबाट पैसा कमाउन सक्नुहुन्छ। नत्र भने तपाईका लागि यो शेयर बजार के हुन्छ त जुवा हुन्छ है। जस्तो मानौ अहिले बजार बढेर एकदमै टपमा पुगेको छ, त्यतिखेर म लगानी गर्छु भनेर हुँदैन। तपाईले पर्खिनुपर्छ, धैर्यता राख्नुपर्छ भने यस्ता कुराहरू सिक्नु पर्यो। त्यसपछि तपाईले आफूले बनाएको सिस्टमलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ अनुशासन अपनाउनुपर्छ, एकदमै अनुशासित हुनुपर्छ। र त्यो सँगसँगै अब तपाईहरूले चाहिँ के गर्नुपर्छ त बजारमा म को हुँ भनेर चिन्नुपर्छ। म ट्रेडर हुँ कि इन्भेस्टर हुँ कि। त्यसपछि ट्रेडरका पनि विभिन्न चरणहरू हुन्छन्, इन्भेस्टमेन्टका पनि विभिन्न चरण हुन्छन्। यी चरणहरूको बारेमा बिस्तार बिस्तारै हामी बुझ्नेछौँ। र तपाईहरूले यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथै तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। र अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।